ल हाम्रो खुसी दही चिउरा खाँदै कस्तो रहेछ? मिठो रहेछ? कस्तो रहेछ दही चिउरा?
मिठो।
म चाहिँ भ्लग बनाउने मुडमा छुइनँ, बट कोठेबारी पस्दैछ साथीहरू। कोठेबारी पनि यस्तो धेरै घाँड छ, जङ्गल भर्खर मकै भाँचेको साथीहरू। हेलो साथीहरू, सेवारो नमस्ते एन्ड गुड आफ्टरनुन इभिनिङ। म चाहिँ आज यहाँनिर पालाङ्गी साग केलाउँदैछु, हेर्नु होला साथीहरू। हाम्रोतिर चाहिँ यसलाई पालाङ्गी भन्छ, तपाईँहरूतिर चाहिँ के भन्छ कमेन्ट गर्नु होला है। आज चाहिँ म यो पालाङ्गीलाई यस्तो मिठो गरेर भुटेर खानेवाला छु साथीहरू, हेर्दै गर्नु होला। अनि म चाहिँ आज खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, माम खाउँ कि नखाउँ भन्दै सब्जी बेलुकाखेरि टिपेको छु। अनि यस्तो लामखुट्टेले पनि दुःख दिइरहेको छ हेर्नु होला साथीहरू। थाहै होला तपाईँहरूलाई झापामा कति लामखुट्टे लाग्छ भनेर। मलाई पनि लामखुट्टेले एकदम धेरै सताएको छ। अनि अब यो साग भुटेर खानेवाला छु म चाहिँ। यसरी मेरो असार पन्ध्र बनाउँदैछु, तपाईँहरू चाहिँ कसरी बनाउनु हुँदैछ कमेन्ट गर्नु नभुल्नु होला है। ल हाम्रो खुसी दही चिउरा खाँदै कस्तो रहेछ? मिठो रहेछ? ल हेर्नु ल साथीहरू, यता पनि दही चिउरा खाँदै। ओइ कस्तो रहेछ दही चिउरा?
मिठो।
यिनीहरूलाई लागेछ असार पन्ध्र। कोही त यहाँ प्लात्तै बसेर दिइरह, कोही उता बसेर दिइरहेछ।
अब मिठो भएपछि
ल हेर्नु होला साथीहरू, असार पन्ध्र चाहिँ यिनीहरूलाई लागेछ खतरा गरी। भाइलाई पनि लाग्यो असार पन्ध्र?
लागेन।
लागेन?
भाइलाई त चिनी खानै लाग्यो नि भाइ।
ल खै खुसीले सिकाएको, खुसीले पो सिकाउँछु भन्दै थियो त सबैजनालाई दही चिउरा खानु भयो त उही पो उभिएर पक पक दिइरहेको थियो एक्लै। ल हेर्नु ल साथीहरू, हाम्रो चाहिँ दही चिउरा यस्तो भयो केटाकेटीको। मलाई चाहिँ खासै दही चिउरा इन्ट्रेस्ट लाग्दैन, सो खाएन मैले चाहिँ। हेलो साथीहरू, म चाहिँ अहिले मेरो बच्चालाई स्कुल लगेर लिएर आएर म चाहिँ अहिले यहाँनिर बच्चासँग एकछिन ढल्केर उठेर बसिरहेको छु। हेर्नु ल मेरो फेस पनि यस्तो देखिरहेछ, सुतेर उठेर भोइस पनि अर्को भइरहेछ। अनि गरम एकदम धेरै छ। अघि बिहान चाहिँ एकछिन पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन। सो त्यही भएर म चाहिँ बच्चा सुतिरहेछ। अनि म चाहिँ कपडा धुनुपर्ने छ। हेर्नु होला मेरो पर छ कपडा धुने पनि। घर पनि एकदम फोहोरै फोहोर छ। बच्चालाई स्कुल लिएर जाँदा आउँदा है, यता पनि मकैको खोसेला त्यतिकै छ। हामी छोरी मान्छेको काम कति धेरै हुन्छ। आज बच्चालाई स्कुलमा छोडेर आएर काम गर्नु पऱ्यो भनेको थिएँ, बट पानी परेर म चाहिँ आइनँ। सो त्यही भएर आज चाहिँ म मेरो बच्चा सुतिराखेको छ, म चाहिँ कपडा धुनेवाला छु, हेर्दै गर्नु होला। म चाहिँ खासै यो भ्लग बनाउने मोडमा पनि छुइनँ साथीहरू, किनभने मेरो चाहिँ मोबाइल पनि एकदम ह्याङ भइरहेछ। ह्याङ भन्नाले स्टोरेज फुल भन्छ, कहिले के भन्छ कहिले के भन्छ। अनि सो त्यही भएर अनि स्टोरेज किन्नु खोज्दा नि मिलिरहेको छैन। सो त्यही भएर म चाहिँ भ्लग बनाउने मुडमा छुइनँ, बट कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको, कतिसम्म आँट्छ मेरो स्टोरेजमा हेर्दै गर्नु होला। मेरो स्टोरेजमा आँटेसम्म म तपाईँहरूलाई देखाउने छु, किनभने मेरो मोबाइल खै के भएको छ। त्यही भएर मैले दिनकै भ्लग हाल्नु पनि, दैनिक भ्लग हाल्नु पनि पाइरहेको छैन, because of that problem भन्ने जान्छ। अन्त त्यही हो, अब भ्लग पनि बनाइराख्दा मात्रै बनाउनु मन लाग्ने रहेछ, नबनाएपछि आ के बनाउनु के बनाउनु, आ होस् नै भन्ने खालको हुँदो रहेछ, आ भोलि बनाइहाल्छु नि, आ पर्सि बनाइहाल्छु नि भन्ने खालको हुँदो रहेछ साथीहरू, मलाई पनि थाहा थिएन। सो अनि अहिले चाहिँ बसिरहेको थिएँ, अन्त के गरौँ भनेर सम्झिँदाखेरि ल ठिकै छ नि त, भ्लग बनाइदिउँ न त भन्नुभयो, के हुँदो रहेछ भन्नुभयो। सो त्यही भएर म चाहिँ भ्लग बनाउँदैछु। म चाहिँ माथि माथि के हेर्दैछ यो माया लिम्बूले भ्लग बनाउँदै भन्नुहुँदैछ होला, म चाहिँ यहाँ माथि मेरो रुद्राक्ष फल्दैछ साथीहरू। सो त्यही भएर मेरो चाहिँ आँखा त्यो रुद्राक्षमा गइरहेछन्। आज एउटा दाना देख्दिनँ भनेर चाहिँ त दाना हेरिरहेको छु साथीहरू। आयो साथीहरू, म चाहिँ यहाँनिर आमाको कुखुरा छोड्न आइरहेको छु। न्याउरीले एकदम धेरै दुःख दिएर कुखुरा छोड्नु भएको छैन। So I am helping her, okay. ल हेर्नु ल साथीहरू, म चाहिँ यहाँ साबुन लिएर निक्लिरहेको छु, कपडा धुने क्लास छ, सो त्यही भएर साबुन लिएर निस्किँदैछु। हेर्नु ल मेरो चाहिँ कपडा एक क्लास छ, यहाँ पनि थोरै छ। अनि मेरो मोबाइलले कतिसम्म केसम्म क्याप्चर गर्छ हेर्दै गर्नु होला। धेरै गर्छ गर्दैन मलाई पनि थाहा छैन। आया हो, किनभने मेरो मोबाइल चाहिँ एकदम धेरै, मोबाइलले चाहिँ एकदम धेरै मलाई चाहिँ ऱ्याक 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 गरेर। अस्ति पनि त्यही प्रब्लम भएर मैले चाहिँ भिडियो अपलोड गर्नु सकिरहेको छैन कन्टिन्यू साथीहरू। हामी छोरी मान्छेको काम यस्तै हो, जहाँ गएर आए पनि यो कपडाले छोड्दै छोड्दैन हामीलाई। अनि अब अहिले गरम धेरै छ, अनि बेलुकै पछि नुहाउनुपर्छ है। अन्त आफू मात्रै नुहाएर भएन, फेरि आफ्नो पार्टीहरूलाई नुहाइदिँदा आफू नुहाउँदा है, आफू मात्रै नुहाएर भएन, बालबच्चाहरू पनि नुहाइदिनु पर्ने हुन्छ। बेलुकै पछि फेरि मलाई चाहिँ फेरि कस्तो धेरै बच्चाहरू नुहाएन ओरेन भने कस्तो सकसक लाग्छ आफूलाई। सो त्यही भएर बेलुकै पछि नुहाउँदा नुहाउँदै मेरो चाहिँ कपडा दिनकै यति हुन्छ होइन ल साथीहरू। यो चाहिँ आज मात्रै होइन, मेरो दिनकै कपडा यस्तो हुन्छ। अब हेर्दै गर्नु ल, म कपडा धुनेछु, त्यसपछि तपाईँसँग भेट हुनेछु आज फेरि। I will be back after washing my cloth, okay. Hello साथीहरू, ल म चाहिँ अब आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि यो माया लिम्बू हेर्नु ल। आज माया लिम्बू कोठेबारी पस्दैछ साथीहरू। कोठेबारी पनि यस्तो धेरै घाँड छ, जङ्गल भर्खर मकै भाँचेको है साथीहरू, यस्तो छ। के भयो ठोक्की। अनि म चाहिँ आज यहाँनिर के गर्नेछु भन्दाखेरि अर्ग्यानिक फर्सीको मुन्टा टिप्नेवाला छु साथीहरू। हेर्नु होला, अर्ग्यानिक फर्सीको मुन्टा। मलाई चाहिँ फेरि यो मुन्टा चाहिँ एकदमै धेरै मेरो चाहिँ फेभरेट है साथीहरू। तपाईँहरूलाई को कसलाई मनपर्छ प्लिज कमेन्ट मी, ओके। मलाई चाहिँ एकदम धेरै मनपर्छ। सो म चाहिँ फर्सीको मुन्टा खाइरहेको छु। मलाई मनपर्ने भनेको फर्सीको मुन्टा, रायोको साग, त्यसपछि हल्का फल्का लट्टे साग है। अरूतिर चाहिँ लट्टे भन्छ, हाम्रोतिर चाहिँ पालङ्गी साग भन्छ है साथीहरू। ल हेर्नु ल, म चाहिँ फर्सीको मुन्टा टिप्दैछु। अनि फर्सीको मुन्टा टिप्दाखेरि पनि साथीहरू एकदम धेरै यसलाई पनि बुझेर टिप्नुपर्ने हुन्छ, किनभने ठक्क यसको ट्याक्कै यस्तो आँखामै टक्कै भाँच्नुभयो भने यो चाहिँ छिटो आउँछ फेरि साथीहरू। अनि यो अलिक माथि यस्तो यस्तो यस्तोतिर अलिक माथितिर भाँच्नुभयो भने चाहिँ यसलाई चाहिँ कुहिएर झर्दा ओर्दा अलिक धेरै टाइम लाग्छ अरे मेरो आमाले भन्नुभएको। अनि त्यही भएर यसलाई चाहिँ आँखामै ट्वाक्कै भाँच्यो भने चाहिँ यसको मुना छिटो आउँछ अरे। ओके हेर्नु ल, मेरो छोरो पनि आउँदैछ पछाडि। हौ त्यहाँ बस्नु, यहाँ पुरा चिल्छ फर्सीले, छोरो फर्सीले चिलाउँछ नि त। अनि म चाहिँ फर्सीको मुन्टा यति बेला टिपेर कति बेला केलाउने भने साथी भर्खरै ग्यास भरेर आएको छु है। आज मेरो चाहिँ बिहान टक्क खाना बनाउँदा बनाउँदै ग्यास सिधेर भर्खरै ग्यास लिएर आइसकेको छु। अनि अब फर्सीको मुन्टा टिपेर केलाउनु पर्ने हुन्छ है साथीहरू। ल हेर्दै गर्नु होला मेरो बारी। मकै भए त यस्तो धेरै साह्रो परेको थिएन साथीहरू, डोको डोकमा बोकेर हामीले चाहिँ सकेको छौँ। अनि फर्सीको मुन्टा टिप्दैछौँ। अर्ग्यानिक तरकारी खानुको मजै बेग्लै हुन्छ साथीहरू। यत्रो यत्रो धेरै बारी छ है साथीहरू, गाह्रो पर्छ, मान्छे लाउनुपर्छ है। अब एक्लै हाम्रो त हुन्छ गर्ने आदत पनि छैन, अनि सक्दैनौँ पनि, अलिअलि गर्ने हो हाम्रो चाहिँ। यस्तो ढाड हुन्छ। अनि फेरि यहाँनिर हाम्रो चाहिँ फेरि बारीमा यो क्याम्पमा चाहिँ ट्र्याक्टर लाउनु पाइँदैन है साथीहरू। त्यही भएर खन्दा यत्रो धेरै छैन, ल पर्लायै छ अन्त झन्डै 4-5 कट्ठै छ, 4-5 कट्ठा पनि बेसी छ होला। त्यही भएर खन्नु चाहिँ यहाँ पुरै लाठे चाहिन्छ। पोहोर चाहिँ हामीले भाग्यले ट्र्याक्टर पाएको थियौँ भन्नाले पनि दाइले ट्र्याक्टर ल्याएर हालिदिनु भएको थियो, त्यही भएर धेरै हल्का भयो। अनि मकैहरू रोप्यौँ। अब यसपालि चाहिँ के हुन्छ थाहा छैन, ट्र्याक्टर लाउनु पाइँदैन होला, खन्नु पऱ्यो भने त गु निक्लिन्छ नि साथीहरू। अनि घरमा बस्ने मै हुन्छु, अब अर्को त दिदी त दोकानको दोकान हुन्छ, घरमा बस्ने त मै हुन्छु। मलाई त लास्टै गाह्रो हुन्छ नि साथीहरू। बारी खन अलिअलि सगा है, अब धेरै त खन्नु सकिँदैन, थोरै थोरै सगा। अनि त्यसपछि काम गर्नेलाई खाजा बनाइदिनु दिउँसो, गाह्रो छ हौ गाह्रो छ। अनि आफ्नै काम हुन्छ, बच्चा बच्चीको कपडाहरू धुनु है। ल यस्तै छ, हेर्नु ल मेरो बारी। यता छ मकै के अरे बाँसघारी, रमाइलो छ, हरियाली ग्रिनेरी। I think तपाईँहरूले मेरो भिडियो एकदम इन्जोय गरेर हेर्नुहुन्छ जस्तो लाग्छ है, किनभने म यस्तो यस्तो ग्रिनरी प्लेस देखाउँछु नि त। अनि धेरै हाँस्छ भन्नुहुन्छ होला, मेरो यो हाँस्ने चाहिँ आदत हो साथीहरू। म चाहिँ पहिला पहिला बच्चामा पनि एकदम धेरै हाँस्ने है, अनि नहाँसु भन्दा पनि अलिक मान्छे देख्दा हाँसिहाल्छु। म चाहिँ त्यस्तो खालको मान्छे छु है। यस्तो टुप्पा टुप्पामा फलिरहेको छ हेर्नु फर्सीको मुन्टा।
यो फर्सी चाहिँ यो चाहिँ मन्टा खानु मात्रै रहेछ साथीहरू, यसको चाहिँ खासै गट्टा लाग्दैन, सो गट्टा लागेको पनि छैन, बट तरकारी चाहिँ यसले एकदम धेरै खुवाउँछ। मेरो छोरो कराएको कराइछ पराउन, उसलाई बारीमा पस्नु नदिएको। हजुर कराएको कराइ छ। भाइ आउनु हुँदैन नि त हौ छोरो, यहाँनिर चिलाउँछ क्या, फर्सीले चिलाउँछ। ऊ चाहिँ खालि मम्मी आमाको पछि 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 कुद्नु भन्छ। मलाई चाहिँ अब गाह्रो हुन्छ नि त, उसलाई यता लड्छ उता लड्छ, यस्तो झ्यासघारी छ है। हामीलाई त हिँड्नु कस्तो गाह्रो भइराखेको हुन्छ, पछ्याउँछ। अनि मैले चाहिँ नलिकन आएको साथीहरू। मेरो भिडियो हेर्दै गर्नु होला साथीहरू, के कस्तो लाग्छ मिठो मिठो कमेन्ट पनि गर्नु होला। अन्त यस्तै देखाउने छु, तर के गर्नु घरिघरि मोबाइलले साथै दिँदैन साथीहरू। ल अनि अब नयाँ मोबाइल नआउन्जेलसम्म मेरो चाहिँ हालत अलिक पातला पातला हुँदै भए पनि म भ्लग बनाउनु चाहिँ छोड्दिनँ है। तर तपाईँहरूले हेरेर साँच्चै दिनु पऱ्यो है साथीहरू, यस्तो पसिना खलखल भएर। हजुर हेलिकप्टर आयो, बाई बाई भन्नु नि हेलिकप्टरलाई। मेरो हामी पनि बच्चामा हुँदाखेरि हेलिकप्टरहरू उडेको आकाशमा देख्यौँ भने तलबाट सुनोस् कि नसुनोस् है, बाई बाई गरिदिन्थ्यौँ। अनि मेरो बच्चाले पनि त्यस्तै गर्छ, कसले सिकाएको नि। हजुर भयो, ए गयो, ल ल ल भन्दै अब के भन्नु अरू त है। ल साथीहरू, म चाहिँ फर्सीको मन्टा केलाउँदैछु। हेर्नु ल साथीहरू, फर्सीको मन्टा यसरी केलाउनु पर्छ भनेर त सबैजनालाई थाहा छ होला है। ल म चाहिँ फर्सीको मन्टा केलाउँदैछु। अलिअलि छिपेको चाहिँ मलाई चाहिँ मनपर्छ, सो त्यही भएर म चाहिँ अलिअलि छिपेको पनि खाने गर्छु। मेरो चाहिँ भान्जीले पनि एकदमै धेरै मन पराउनुहुन्छ फर्सीको मन्टा है। हामी फर्सीको मन्टा खाने भनेको भान्जी, म अनि बहिनी मात्रै हो। मेरो छोरी र दिदीको छोरीले चाहिँ खाँदैन, उनीहरूलाई चाहिँ अर्को अर्कै चाहिन्छ, हामीलाई चाहिँ मिल्छ तरकारी। सो त्यही भएर हामी चाहिँ एकदम साग लभर हो। मेरो भान्जी पनि साग खानुहुन्छ धेरै, बुढाहरू सागहरू एकदम धेरै मन पराउनुहुन्छ, अनि म पनि त्यस्तै मनपर्छ। अनि त्यही हाम्रो दुईवटा पुटुलीले मात्रै हो तरकारी नखाने, उनीहरूलाई चाहिँ भुटेको आलु, भुटेको न्युट्रलहरू यस्तो चाहिन्छ। न्युट्रला भन्नाले सोयाबिन भन्नुहुन्छ, कसैले कसैले मसेरो भन्नुहुन्छ। हामी चाहिँ बच्चैदेखिको न्युट्रला भन्ने बानी भएर न्युट्रला भन्छौँ। अनि यस्तै छ साथीहरू है। त्यही त हो नि, छोरी मान्छेको घरमा के हुन्छ र, सानो बच्चा छ, बच्चासँग वरपर हिँड्नु पनि सकिँदैन है। अघि ग्यास लिनु गएको, त्यो पनि छोरोले ल्याङ गरेर लिएर गए, लिएर आउँदा राम्रो राम्रो गलेर अत्तु होइन बस्छ साथीहरू। घरमा नि क्या आनन्दले बस्नु त पाइन्छ र, छोरो सानो भइन्जेल अलिक ठुलो भएपछि चाहिँ बस्नु पाइन्छ होला, अहिले चाहिँ छैन। अब अर्को सालदेखि चाहिँ मेरो छोरो ट्युसन जान्छ, अनि मामुलाई अलिक आनन्द हुन्छ। अत्था भयो छोरो, केले अत्था भयो? अनि यस्तै हो साथीहरू। छोरोसँग छोरोले के खाएको बोटुमा? मेरो छोरो त चिनी लभर हो नि त साथीहरूलाई त चिनी बोटुकामा चाहिन्छ है। बोटुकामा चिनी हालिदिएपछि अनि खाँदै बस्छ। बस्नु के बस्थ्यो, म बस्नु बस्छ, म हिँडेपछि ऊ पनि हिँडिहाल्छ फेरि, त्यस्तो खालको छ साथीहरू। मेरो भिडियो यस्तै बन्यो है, आजलाई यस्तै बन्यो। अनि म क्यामेरा राख्ने ठाउँ पनि हेर्नु होला, यसो चप्पल राख्ने ऱ्याकमा राखेर क्यामेरा यहाँ राख्नु एकदम सजिलो हुन्छ। सो त्यही भएर म चाहिँ यहाँ राखेर भिडियो बनाउँछु। अन्त मेरो भिडियो चाहिँ कस्तो के भयो भनेर कमेन्ट गरिदिनु होला। धेरै पछि हुन्छ, धेरै 4-5 दिनपछि मेरो भिडियो चाहिँ आउनु लाग्छ साथीहरू। एकदम भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। मेरो मोबाइलको कारणले, मैले अघि भनेँ तपाईँलाई, मेरो मोबाइलको कारणले गरेर because of problems of mobile धेरै दिनपछि म चाहिँ फेरि पनि भिडियोमा आइरहेको छु, भिडियोमा जोडिरहेको छु भनौँ। सो त्यही भएर त्यही भन्न चाहन्छु, माया गरिदिनु होला, सेयर सब्सक्राइब अनि फलो के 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 सबै गरिदिनु होला है। मैले भन्न छुट्याएको कुराहरू पनि सबै गरिदिनु होला। मेरो छोरो पनि हाँस्दैछ पछाडि बसेर। अनि यस्तै हो, फेरि फेरि पनि यदि मलाई राम्रो सपोर्ट भयो भने म फेरि फेरि पनि भिडियो बनाउनु मलाई मन लाग्छ, जाँगर चल्छ, नभए चाहिँ मलाई जाँगर चल्दैन साथी। त्यसै पनि अब मोबाइल यस्तो भइराखेको बेलामा। सो त्यही भएर यदि तपाईँहरूले मलाई फलो मलाई सब्सक्राइब गर्नुभयो भने, सपोर्ट गर्नुभयो भने म अभियसली ब्याक त दिने नै छु। त्यही भन्न चाहन्छु भने मेरो भिडियो आजलाई यतिमै टुङ्गाउन चाहन्छु। हस् त नमस्ते, बाई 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 भनिदिन्छ र। यस हात गरिदिनु, हाप्पा, लभ you all.